नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र आज हामी उपस्थित भएका छौँ क्लास 10 को अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्रीमा एंगल बिट्विन स्ट्रेट लाइन्स भन्ने हामीले टपिक पढ्नुपर्ने हुन्छ। यसको लङ क्वेसन अर्थात् यसको लेक्चर 3 मा। योभन्दा अगाडि हामीले लेक्चर 1 मा फर्मुलाहरू र सर्ट क्वेसन पढेको थियौँ, लेक्चर 2 मा लङ क्वेसन पढेको थियौँ 7वटा र लेक्चर 3 मा आज हामी फेरि अर्को 7वटा लङ क्वेसनहरू पढ्न गइरहेका छौँ। र यो कोअर्डिनेट ज्योमेट्रीको तपाईले भिडियो हेर्नुभन्दा अगाडि सबैभन्दा सुरुमा मैले एउटा भिडियो बनाएको छु कोअर्डिनेट ज्योमेट्री क्लास 8, 9, 10 भनेर। सो क्लास 8 र 9 ले चाहिँ एकदम पढ्नै पर्ने त्यो भिडियो छ भने क्लास 10 ले चाहिँ सबैभन्दा धेरै पढ्नुपर्ने छ। किन भन्दाखेरि तपाईहरुलाई यो सबै कन्सेप्टहरू बुझ्नको लागि, लाइनको इक्वेसन, स्लोपको कन्सेप्ट बुझ्नको लागि, internal division, external division, section फर्मुलाहरू, सेन्ट्रोइड फर्मुलाहरू, ट्रायंगलको एरिया बुझ्नको लागि त्यो भिडियो एकदमै मद्दतगार साबित हुनेछ। यो मेरो ग्यारेन्टी हो। सो त्यो भिडियो तपाईहरुले हेर्नुभयो भने तपाईहरु कोअर्डिनेट ज्योमेट्रीमा पर्फेक्टो भएर निक्लिनुहुन्छ। सो अब सुरु गरौँ हाम्रो lecture 3, long question, angle between straight lines. So question number 1 मा हेर्नु के भनेको छ। Find the equation of the any one straight line passing through the point 4 comma minus 1 and making an angle of 45 degree with the line 2x minus 3y is equals to 5. So coordinate geometry मा जहिले पनि क्वेसनको एन्सर गर्दाखेरि फिगर बनाउन एकदमै कम्पलसरी छ। फिगर बनाउनु भयो भने तपाईले क्वेसन बुझ्नुभयो, त्यही भएर फिगर बनाउनुस्, तपाईले एन्सर गर्न आफै सक्नुहुन्छ। हेरौँ, इक्वेसन निकाल्नु पर्नेछ कुनै एउटा लाइनको, त्यो लाइन कहाँबाट पास भइरहेको छ, 4 कमा माइनस 1 बाट पास भइरहेको छ। सो एउटा मैले लाइन बनाएँ, यो लाइन के छ त भन्दाखेरि 4 कमा माइनस 1 भन्ने पोइन्टबाट पास भइरहेको छ। अब कहीँ एउटा पोइन्ट यहाँ हुन सक्थ्यो, यहाँ हुन सक्थ्यो, यहाँ हुन सक्थ्यो, जहाँसुकै पनि बनाउन सक्नुहुन्छ। 4 कमा माइनस 1 भन्ने पोइन्टबाट पास भइरहेको छ। अनि making an angle of 45 degree with line यति। सो अर्को एउटा लाइनसँग चाहिँ यो लाइनले 45 डिग्री बनाइरहेको छ अरे, कति डिग्री? 45 डिग्री। सो मैले अर्को एउटा यसरी लाइन ताने, यो लाइन चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि 2x minus 3y equals to 5 रहेछ र यो लाइनसँग कति एंगल बनाइरहेको रहेछ अरे, 45 डिग्री एंगल बनाइरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्ने भयो। ल, हामीलाई के निकाल्नु भनेको छ? हो, यो निलो कलरको लाइनको इक्वेसन के हो, what is the equation निकाल्नु। ल हेर्नुहोस्, एकदम सिम्पल के छ त, कसरी गर्ने हेरौँ है त। तपाईँलाई म सुरुमै बुझाइदिइहाल्छु, तपाईँले त्यसपछि गर्न सक्नुहुन्छ। यो लाइनको इक्वेसन दिएको छ, यो लाइनसँग कति एंगल बनाउँछ अरे 45 डिग्री भनेपछि हेर्नुहोस्, यो लाइनको स्लोप हामीले निकाल्न सक्छौँ m1, यो लाइनको स्लोप निकाल्न सकिन्छ। यो लाइनको स्लोप m2 हामीले कसरी निकाल्छौँ भन्दाखेरि tan theta is equal to plus minus m1 minus m2 by 1 plus m1 m2 formula हाल्ने हो भने हाम्रो यो लाइनको स्लोप आउँछ। यो लाइनको स्लोप आयो, पोइन्ट छ त पोइन्ट स्लोप फर्मुला हाल्नुहोस्, इक्वेसन आयो y minus y1 is equal to m x minus x1, त्यो फर्मुला हाल्ने हो, सक्यो। त गरौँ अब प्रोसेस वाइज गरौँ कि given equation of line, given equation of line के रहेको छ त भन्दाखेरि 2x minus 3y equals to 5 रहेको छ। सो यसलाई हामीले जेनरल तरिकाले लेख्दाखेरि कसरी लेख्छौँ, 2x minus 3y minus 5 is equals to 0, यसलाई इक्वेसन 1 भने मैले। सो यसको स्लोप पनि निकालिदिउँ। Therefore slope of line 1 m1 equals to minus coefficient of x by coefficient of y. So minus x को कोएफिसिएन्ट कति छ यहाँ 2 छ, y को कोएफिसिएन्ट कति छ माइनस 3 छ, माइनस माइनस क्यान्सल कति आयो 2 बाई 3। सो यसको स्लोप आयो m1 भनेको कति रहेछ त 2 बाई 3 रहेछ। अब यो लाइनले यो लाइनसँग कति बनाएको छ अरे 45 डिग्री बनाएको छ एंगल भनेर क्वेसनमा भनेको छ। सो लेख्नुहोस्, if theta is equal to 45 degree be the angle between two lines, angle between two lines and m2 be the slope of required line. मैले यहाँ के लेखेँ बुझ्नु है त। यदि थीटा भनेको चाहिँ हाम्रो दुईटा लाइन बीचको एंगल हो भने र यो रिक्वायर्ड लाइनको स्लोप यदि m2 हो भने हामीले के लेख्न पाउँछौँ, tan theta equals to plus minus m1 minus m2 by 1 plus m1 into m2। ठिक छ। अब हामीलाई थिटाको भ्यालु पनि थाहा छ, m1 को भ्यालु पनि थाहा छ, m2 आयो कि आएन? स्लोप आयो नि। So tan 45 degree equals to plus minus m1 को भ्यालु कति छ? 2 बाई 3 छ है त। अब फ्र्याक्सनमा त हामीले काम गर्नुपर्ने भयो। सो हेरौँ, 2 by 3 minus m2 divided by 1 plus 2 by 3 into m2। त tan 45 degree भनेको कति हो? 1 हो। हो, ल यो मैले लेख्दिनँ है त, 1 tan 45 degree भनेको 1 हो। सो 1 इन्टु यो क्रस मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? 1 प्लस 2 m2 by 3 हुन्छ। कोही कन्फ्युजन छैन। यहाँ प्लस माइनस छ, कति छ? 2 by 3 minus m2 छ। अर सो यहाँ के आयो? एलसिएम 3 आयो। LCM 3 plus 2 m2 equals to plus minus, यहाँ पनि आयो 3 LCM, 2 minus 3 m2। So 3 3 cancel भयो। अब हेर्नुहोस्, अब एकचोटि पोजिटिभ भ्यालु लिनुहोस्, एकचोटि नेगेटिभ भ्यालु लिनुहोस्, तपाईँको दुईटा स्लोप आउँछ। के आउँछ? दुईटा स्लोप आउँछ। टेकिङ पोजिटिभ र taking negative, taking negative. So taking positive भनेको पोजिटिभ भ्यालु लिँदाखेरि 2 m2, यो भ्यालु चाहिँ प्लस लिनु भनेको क्या, is equal to 2 minus 3 m2। So m2 को भ्यालु कति आयो हेरौँ। यो 2 m2 छँदैछ यहाँ, 3 m2 त आयो, प्लस 3 m2 भयो, is equals to 2, यो 3 उता गयो, माइनस 3 भयो। अर 5 m2 भनेको कति आयो त? माइनस 1 आयो। सो स्लोप कति आयो त? माइनस 1 बाई 5 आयो। ठिक छ। नेगेटिभ लिँदाखेरि के हुन्छ होला त? हेरौँ, दुईतिरमा छुट्याइदिएँ है त। नेगेटिभ लिँदाखेरि 3 plus 2 m2 equals to minus 2 minus 3 m2 हुन्छ। नेगेटिभ लिँदाखेरि माइनस साइन लिँदाखेरि ब्राकेट दिनुपर्छ है, यो नबिर्सनु, यो हामीले सानैदेखि सिकेको हो। अब 3 plus 2 m2 equals to minus 2 plus 3 m2 or so 3 छ, माइनस 2 यता आयो, प्लस 2 भयो, यहाँ 3 m2 छ, यो प्लस 2 m2 जाँदाखेरि माइनस 2 m2 भयो। त्यसो भए हाम्रो m2 को भ्यालु कति आयो? 5 आयो। दुईटा स्लोप आयो, एउटा माइनस 1 बाई 5 आयो, एउटा 5 आयो। अब पासिङ पोइन्ट त हामीलाई छँदैछ, दिएकै छँदैछ, हेर्नुहोस् 4 कमा माइनस 1 भनेर पासिङ पोइन्ट दिएको छ, स्लोप पनि छ। त हाम्रो स्लोप पोइन्ट स्लोप फर्म है, 4 कमा माइनस 1 याद राख्नुहोस् है त, 4 कमा माइनस 1। त्यसो भए equation of line passing through 4 comma minus 1 is के होला त यहाँ? Y minus y1 is equals to m2x minus x1। ठिक छ, m2 भनेको यही स्लोप। यहाँ पनि सेम कुरा है, यहाँ पनि कुरो के हो त? कुरो सेम हो, बुझे भएको। ल ल यहाँ पनि सेम कुरा हो है। किन? किनकि यहाँ पनि पासिङ पोइन्ट त्यही हो, यहाँ पनि पासिङ पोइन्ट त्यही हो, स्लोप मात्रै के हो त फरक हो। यहाँ माइनस 1 बाई 5 हो, यहाँ 5 हो है त। ल अब निकालौँ यसलाई, अरू तानौँ लामो, के के आउँछ इक्वेसन है त। अर y minus, हेर्नु x1 y1 भनेको माइनस 1 इक्वल्स टु m2 भनेको माइनस 1 बाई 5 हो र x minus x1 भनेको कति छ यहाँ? 4 छ है। So y plus 1 is equals to minus 1, यसो गर्नुहोस्, माइनस 1ले मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? माइनस एक्स प्लस 4 हुन्छ, अनि बाई 5 त छँदैछ यहाँ। ठिक छ। ल 5ले पनि यतातिर मल्टिप्लाई गर्नुहोस्, 5y plus 1 equal to minus x plus 4। ठिक छ। अब सबैलाई एकातिर ल्याउँ, यता आउँदा यक्स हुन्छ, प्लस 5y छँदैछ यहाँ, प्लस 1 पनि छँदैछ यहाँ, 4 यतातिर आउँदा माइनस 4 हुन्छ, is equals to 0 भनेपछि x plus 5y minus 3 is equals to 0 is the required equation of the line। एउटा यो इक्वेसन भयो। त्यस्तै अर्को इक्वेसन हामीले यहाँबाट निकाल्न सक्छौँ। हेर्नुहोस्, y minus x1 y1 है त, माइनस 1 नै हो। एम टूको भ्यालु कति छ? 5 छ। अनि एक्स माइनस एक्स वानको भ्यालु कति छ? 4 छ। So y plus 1 equals to 5x minus 5 four जा 20 और 0 इक्वल्स टु के हुन्छ हेर्नुहोस्, 5x छ, प्लस वाई उता जाँदाखेरि माइनस वाई, माइनस 20 छँदैछ, प्लस 1 उता जाँदाखेरि माइनस 1। त्यसो भए 5x minus y minus 21 is equals to 0। यो हाम्रो के भयो त? रिक्वायर्ड इक्वेसन भयो। ल, एउटा x plus 5y minus 3, अर्को 5x minus y minus 21 is equals to 0, दुईवटा इक्वेसन आउने रहेछ। यो दुइटै हाम्रो के भयो त? एन्सर भयो है त। स्लोप डिफ्रेन्ट आएको कारणले गर्दाखेरि हाम्रो के भयो त? इक्वेसन पनि डिफ्रेन्ट आयो, तर एउटै लाइनको इक्वेसन हो है यो, दुइटै एउटै लाइनको इक्वेसन हो। हाम्रो कुन लाइनको? हाम्रो यो ब्लू कलरको लाइनको। ल, स्क्रिनसट गर्नु होला है। यो क्वेसन एकदमै धेरैचोटि सोधेको छ र यस्तै खालको क्वेसनहरू तपाईँलाई सोध्छ यो लङ क्वेसनमा। अरू पनि छन्, अहिले हामी हेर्छौँ, तर एउटा यो टाइप पनि हो, एकदम important, one of the important type हो। सो पहिला यति स्क्रिनसट गर्नुहोस्, त्यसपछि हामी तलको स्क्रिनसट गर्छौँ है त। ल, यो पनि स्क्रिनसट गर्नु। ल, अब जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 के भनिरहेको छ हेरौँ है त। If the line this makes an angle of 45 degree to the line this, find the value of k। दुईटा लाइन रहेछ, दुईटा लाइन बिचको एङ्गल दिएको छ। यहाँ एउटा लाइनमा एउटा के भन्ने चाहिँ एउटा टर्म रहेछ, कोएफिसिएन्ट, y को कोएफिसिएन्ट के रहेछ, त्यसको भ्यालु निकाल्नु त भनेको छ। सो एउटा लाइन छ हाम्रो यस्तो प्रकारको, फिगर बनाउनु है, figure is the compulsory, figure चाहिँ एकदम कम्पलसरी हो, फिगर बनाउनु भएन भने सक्यो। अर्को छ हाम्रो लाइन, कस्तो प्रकारको छ त भन्दाखेरि ल यस्तो प्रकारको छ अरे मानिलियो। सो दुईटै लाइनको इक्वेसन छ, यो कालो लाइनको इक्वेसन मैले लेखेँ यहाँ 3x minus ky minus 8 equals to 0। त्यस्तै निलो कलरको लाइनको equation 3x plus 5y minus 17 equals to 0। र दुईटा लाइन बिचको एङ्गल कति छ अरे? 45 डिग्री छ है। हेर्नुहोस् एउटा, ल 45 डिग्री, ल यो भयो। अब हामीलाई के भनेको छ भन्दाखेरि के को भ्यालु निकाल्नु भनेर भनेको छ हैन। सो लेखौँ पहिला इक्वेसन अफ लाइन्स के के दिएको छ, एउटा 3x minus ky minus 8 equals to 0 दिएको छ, यसलाई मैले 1 माने। अर्को 3x plus 5y minus 17 equals to 0 दिएको छ, यसलाई मैले 2 माने है त। त्यसो भए स्लोप अफ लाइन 1, पहिलो लाइनको स्लोप निकालौँ, दोस्रो लाइनको स्लोप निकालौँ। किन स्लोप निकाल्ने? किनकि एङ्गल दिएको छ, एङ्गल दिएको छ भने हाम्रो फर्मुला छ tan theta equal to m1 minus m2 divided by 1 plus m1 m2। त्यही भएर स्लोप निकालौँ। फर्स्ट लाइनको स्लोप भनेको के हुन्छ? Minus coefficient of x by coefficient of y। स्लोपको formula हो है, minus coefficient of x by coefficient of y। So minus x को कोएफिसिएन्ट कति छ? 3 बाई y को कोएफिसिएन्ट कति छ? माइनस के छ, कति आयो? 3 बाई के आयो। दोस्रो लाइनको स्लोप पनि सेम है त, minus coefficient of x by coefficient of y गर्नु, माइनस x को कोएफिसिएन्ट 3 छ, y को कोएफिसिएन्ट कति छ? 5 छ, माइनस 3 बाई 5 आयो। अब तिनीहरू बिचको एङ्गल कति छ? 45 डिग्री छ। त लेख्नुहोस्, if theta is equal to 45 degree be the angle between line 1 and 2, angle between lines 1 and 2, then हामीले के लेख्न सक्छौँ त? Tan theta equals plus minus m1 minus m2 divided by 1 plus m1 into m2, यो लेख्न सक्छौँ। र यहाँबाट हामीले के को भ्यालु निकाल्न सक्छौँ। के को भ्यालु निकाल्नु भनेको छ? Find the value of k। So ल अब put the value get the answer जस्तै हो है त। अर tan theta भनेको हामीलाई 45 डिग्री दिएको छ, प्लस माइनस छँदैछ। अब m1 minus m2 को भ्यालु कति छ हेरौँ है त। m1 को भ्यालु छ 3 by k, 3 by k minus m2 को भ्यालु कति छ? माइनस 3 बाई 5 छ, कति छ? Minus 3 by 5। So minus minus plus भयो अनि 3 बाई 5।
डिभाइडेड बाई तल 1 प्लस m1 भनेको 3 बाई k into m2 भनेको माइनस 3 बाई 5। ल, अब सल्भ गरौँ है त। अब यो चाहिँदैन, यहाँ गर्नु भने पनि हुन्छ। सल्भ गर्दै जाउँ। हेर्नुहोस्, tan 45 भनेको 1 हो, यो भनेको 1 हो। सो क्रस मल्टिप्लाई गरौँ, 1 इन्टु this, this मात्रै भयो, 1 माइनस 3 3 जा 9 बाई 5k plus minus. यतापट्टि हेर्नुहोस् त, एलसिएम लिन सकिन्छ, 3 बाई के र 3 बाई 5 छ, 5k LCM आयो, कति बाँकी रहन्छ? 5 3 जा 15 प्लस यहाँ के छ भनेपछि 3k हो। ल, और अब हेरौँ, यहाँ पनि 5k आयो LCM, 5k minus 9 equals to plus minus 15 plus 3k divided by 5k। So 5k 5k cut भयो, 5k minus 9 equals to plus minus 15 plus 3k आयो हो। त एकचोटि पोजिटिभ लिनुहोस्, एकचोटि नेगेटिभ लिनुहोस्। के को भ्यालु पनि यहाँ दुईवटा आउने रहेछ, हामीलाई के को भ्यालु निकाल्नु भनेको छ, दुईवटा के को भ्यालु आउने रहेछ। सो एकचोटि टेकिङ पोजिटिभ, एकचोटि टेकिङ नेगेटिभ। टेकिङ पोजिटिभ यतापट्टि लेख्छु, यतापट्टि टेकिङ नेगेटिभ। नेगेटिभ साइन लिँदा र पोजिटिभ साइन लिँदा भनेको है त, बुझिहाल्नुहुन्छ। सो टेकिङ पोजिटिभ भनेको 5k minus 9 equals to 15 plus 3k, यो प्लस साइन लिएँ है मैले यहाँ। और 5k minus 3k equals to कति भयो त? 15 माइनस 9 जाँदाखेरि plus 9, और 2k equals to 15 plus 9 24, के को भ्यालु कति आयो? 12 आयो। नेगेटिभ लिँदाखेरि के हुन्छ हेरौँ, 5k minus 9 equals to minus 15 plus 3k। So माइनसले bracket खोल्ने हो भने 5k minus 9 equals to minus 15 minus 3k, और 5k minus 3k आउँदा आउँदा plus 3k equals to minus 15 minus 9 उता जाँदाखेरि प्लस 9। सो 5 प्लस 3 भनेको 8k, यो भनेको कति आयो? माइनस 8 आयो। के को भ्यालु कति आयो त? माइनस 1 आयो। त्यही भएर के को भ्यालु के के आउँदो रहेछ त? Therefore k is equals to एउटा आयो 12, अर्को आयो माइनस 1। यही भयो हाम्रो रिक्वायर्ड एन्सर, ठिक छ। ल, सो यो पनि स्क्रिनसट गर्नुहोस्। ल, पहिला यति गर्नुहोस्, अनि प्लस माइनससम्म आएको गर्नुहोस्, त्यसपछि टेकिङ पोजिटिभ र नेगेटिभवाला गर्नुहोस्। ल, यति स्क्रिनसट गर्नुहोस् अनि प्र्याक्टिस चाहिँ गर्नु है, प्र्याक्टिस नगरिकन हुँदैन, म्याथमा प्र्याक्टिस गरेन भने केही पनि छैन। ल, अब जाउँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 के भनेको छ हेरौँ। Find the equation of the line passing through the centroid of triangle PQR with vertices this, this, this and parallel to line QR भनेको छ। सो क्वेसनले भनेको के रहेछ त हेरौँ है त हामीहरू। क्वेसनले भनेको के छ? एउटा ट्रायङ्गल छ, यस्तो प्रकारको ट्रायङ्गल छ, एउटा भर्टिसेस रहेछ P भन्ने 3 3 भन्ने भर्टेक्स, Q भनेको -2 र -6 भन्ने भर्टेक्स, R भन्ने 5, -3 भन्ने भर्टेक्स छ। अब के रहेछ भन्दाखेरि एउटा लाइन छ, त्यो लाइन चाहिँ के भएर पास भइरहेको छ अरे? यो ट्रायङ्गलको सेन्ट्रोइडबाट पास भइरहेको छ अरे, सेन्ट्रोइडबाट पास भइरहेको छ अरे। र के छ अरे? यो क्युआर लाइनसँग प्यारलल छ भनेर भनेको छ। के भनेको छ? प्यारलल पनि छ, पास भइरहेको छ र के छ? प्यारलल छ। त बुझौँ है के भनेको। अब यो लाइनबाट पास, यहाँबाट पास हुने भनेको के हो? यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, यो पनि हुनसक्छ, जे पनि हुनसक्छ नि यो पोइन्टबाट पास हुने। तर यहाँ के भनिदियो भन्दाखेरि पास त हुनु पर्यो, तर यो क्युआरसँग प्यारल हुनु पर्यो। त प्यारल हुनु पर्यो भनेपछि यो हो कि होइन है? अब भयो प्यारलल। ल हेर्नुहोस्, अब त प्यारल भयो नि त। ल, मैले प्यारल लेख्थेँ, प्यारल भयो। ल, यो भयो सेन्ट्रोइड जी। अब के हो खासमा सेन्ट्रोइड भनेको भन्दाखेरि यो पोइन्टबाट तपाईँले यसरी तान्नुभयो मिडियन, यो पोइन्टबाट मिडियन, यो पोइन्टबाट अपोजिट साइडमा मिडियन तान्नुभयो भनेको यो बेसलाई ठ्याक्कै दुई भागमा डिभाइड गर्ने, यो भर्टेक्सबाट यसको मिड पोइन्ट, यो क्यू भन्ने भर्टेक्सबाट पिआरको मिड पोइन्ट र आर भन्ने भर्टेक्सबाट PQ को मिड पोइन्टसम्म जोड्ने जुन लाइनहरू छ नि, त्यसलाई हामी के भन्छौँ? मिडियन्स भनेर भन्छौँ। र त्यो तिनटै मिडियनहरू चाहिँ ठ्याक्कै यो जी भन्ने पोइन्टमा आएर इन्टरसेक्ट हुन्छ त हो। कुनै पनि ट्रायङ्गलको तिनवटा मिडियनहरू इन्टरसेक्ट हुने पोइन्टलाई हामी के भन्छौँ? सेन्ट्रोइड भनेर भन्छौँ है। त्यस्तै अरू हुन्छन्, अर्थो सेन्टर भन्ने हुन्छ, सर्कम सेन्टर भन्ने हुन्छ, इन सेन्टर भन्ने हुन्छ। के हो खोज्नुहोस्, तपाईँको लागि होमवर्क हो है। र यो जान्नु पनि पर्छ, हाम्रो लागि एकदम इम्पोर्टेन्ट कुरा पनि हो। 11 12मा यसको बारेमा डिटेल जानकारी पनि पाउनुहुन्छ, तर अहिलेदेखि खोज्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ है त। सो हेरौँ, अब चाहिँ हामीलाई यो लाइनको इक्वेसन निकाल्नु भनेको छ, कुन? हरियो लाइनको हो। ल हेर्नुहोस्, एकदम सजिलो छ। पहिला हामी के गर्छौँ? पहिला हामी गर्छौँ ब्ल्याक कलरको। ल, यो सेन्ट्रोइडको कोअर्डिनेट के हो यो पत्ता लगाउँछौँ। यसको कोअर्डिनेट के हो पत्ता लगाउँछौँ। यसको कोअर्डिनेट पत्ता लगाइसकेपछि हेर्नुहोस् त, यो लाइन XY भन्ने उयोबाट पास हुन्छ, पोइन्टबाट। पासिङ पोइन्ट आयो, पासिङ पोइन्ट आयो। अब के चाहियो? एउटा स्लोप चाहियो। सो यो लाइन र यो लाइन के छ? प्यारल छ। भनेपछि यो लाइनको स्लोप र यो लाइनको स्लोप के हुन्छ? बराबरी हुन्छ, सेम हुन्छ। यदि कुनै पनि दुईवटा लाइन प्यारल छ भने m1 is equal to m2, त्यही पढेको त हो। भनेपछि यसको लाइन यो स्लोप निकाल्न सकिन्छ, y2 minus y1 by x2 minus x1। यसको स्लोप पनि आयो, पासिङ पोइन्ट पनि आयो सेन्ट्रोइडबाट, इक्वेसन पनि आयो, काम तमाम है त। ल सो हेरौँ, मैले अघि फास्ट फास्ट भने, अब बिस्तारै हेर्दै जाउँ रिल्याक्स पारामा। So centroid of triangle PQR having vertices, के छ भर्टिसेस? पहिला सेन्ट्रोइड निकालौँ है, हामी सेन्ट्रोइड निकाल्न गइरहेछौँ। 3 comma 3 -2 comma -6 and R भनेको 5 कमा -3 इज के हुन्छ त? यक्स भनेको x1 plus x2 plus x3 by 3 र y भनेको y1 plus y2 plus y3 by 3 हुन्छ। सेन्ट्रोइडको फर्मुला हो। त यसलाई मैले x1 y1 माने, यसलाई x2 y2 माने, यसलाई x3 y3 माने भने हेर्नुहोस्, x1 को भ्यालु 3, x2 को भ्यालु -2 है त, -2, x3 को भ्यालु 5 प्लस 5 बाई 3 कति आयो? 5 3 8, 8मा गएर 6 आयो 2। यहाँ हेरौँ, y1 भनेको 3, y2 भनेको -6, y3 भनेको -3 रहेछ है, -3 बाई 3 कति आयो? -3 -6 -2 आयो। भनेपछि सेन्ट्रोइड आयो, सेन्ट्रोइड यक्स why भनेको कति आएछ त हाम्रो? 2 कमा -2 आएछ। पासिङ पोइन्ट आयो, पासिङ पोइन्ट आइसक्यो है। अब हामी के निकालौँ? यो निकालौँ, यो लाइनको स्लोप निकाल्यौँ, यसको स्लोप आफै आइहाल्छ। त्यो लाइनको स्लोप के हो? क्युआरको स्लोप है त। ल मैले यतिमा राख्दैछु, हेर्नुहोस्। Now slope of QR, यसलाई मैले m1 माने, के हुन्छ? y2 minus y1 by x2 minus x1। So यसलाई x1 y1 मान्नुहोस्, यसलाई x2 y2 मान्नुहोस्, के हुन्छ? y2 भनेको -3, x1 भनेको -2 छ, सो माइनस माइनस प्लस 2 भयो, by x2 minus x1, x2 भनेको 5, x1 भनेको -6 छ, सो माइनस माइनस प्लस 6 भयो। कति आयो? -1 बाई 11 आयो। भनेपछि यो क्युआरको स्लोप हो। त्यसो भए हामीलाई त क्युआरको स्लोप थोरै निकाल्नु परेको छ, हामीलाई त हरियो लाइनको स्लोप निकाल्नु पर्ने छ। सो हरियो लाइन र क्युआर के छ? प्यारल छ। त्यही भएर स्लोप अफ हरियो line is equal to slope of QR, यसरी त लेख्न पाइएन। Slope of green line is equal to slope of QR त लेख्न पाइएन, के लेख्नुपर्छ? यसरी लेख्नुपर्छ, हेर्नुहोस्। Slope of line parallel to QR, that is m2 भनेको कति हुन्छ त? m1 नै हुन्छ, त्यो भनेको -1 बाई 11 नै हुन्छ। त्यसो भए hence equation of line passing through centroid, हाम्रो आएको छ 2 कमा -2 हैन, सेन्ट्रोइडबाट त पास हुन्छ नि हाम्रो हरियो लाइन। फिगर हेर्नुहोस् है अगाडि गरेर video. Equation of line passing through centroid 2 comma -2 and having slope के छ? M2 को भ्यालु -1/11। के हुन्छ होला? कुन फर्मुला? स्लोप दिएको छ, पोइन्ट दिएको छ, point slope form. So point slope form भनेको y minus y1 is equal to m x minus x1। तर यहाँ m भनेको m2 छ है त, यो लाइनको स्लोप, हाम्रो हरियो लाइनको slope. So y minus y1 भनेको कति छ? x1 y1 गर्नु भने -2 छ। सो माइनस माइनस +2 भयो। m2 को भ्यालु कति छ? -1/11 छ। x minus x1 भनेको कति छ? 2 छ। त्यसो भए 11y plus 11 2 जा 22 equals to minus x plus 2 है त, माइनस x plus 2 भयो। अर माइनस x यता आउँदा के हुन्छ? प्लस x, यहाँ प्लस 11y छ, प्लस 22 छ, यो प्लस 2 यता आउँदा के हुन्छ? -2 इक्वल्स 0। भनेपछि x plus 11y plus 20 equals to 0 is the required equation of the green line. तर तपाईँले के लेख्नु? Is the required equation of the line भनेर लेख्नुभयो भने भयो है। सो यो प्रब्लम पनि हाम्रो यहाँ सल्भ भयो। एकदम सजिलो क्वेसन छ है। फिगर बनाएपछि क्वेसन एकदम सजिलो हुन्छ, गाह्रो केही पनि हुँदैन, बस कुरा बुझ्नु पर्यो। तपाईँलाई के थाहा हुनुपर्छ भने नि यो लाइनको इक्वेसन स्लोप र वाइ इन्टरसेप्ट दिएको छ भने कसरी निकाल्ने, दुईटा इन्टरसेप्ट दिएको छ, यक्स इन्टरसेप्ट र वाइ इन्टरसेप्ट छ भने के हो formula? X by a plus y by b equal to 1 हो त्यो। त्यस्तै गरिकन नर्मल फर्ममा के हो फर्मुला, त्यस्तै गरिकन अर्को के हुन्छ, टु पोइन्ट फर्ममा के हुन्छ, स्लोप पोइन्ट स्लोप फर्ममा के हुन्छ, यस्तो सबै अगडम बगडम कुराहरू थाहा हुनु पर्यो। अनि स्लोपको फर्मुलाहरू के के हुन्छ? Y two minus y one by x two minus x one एउटा त्यो हुन्छ, ट्यान थिटा हुन्छ एउटा हैन, अर्को minus coefficient of x by coefficient of y हुन्छ। यस्तो अकडम बगडम कुराहरू सबै थाहा हुनुपर्छ, अनि मात्रै तपाईँले यो प्रब्लमहरूलाई राम्ररी सल्भ गर्न सक्नुहुन्छ। र त्यो कुरा थाहा पाउनको लागि मैले एउटा भिडियो बनाएको छु, मैले अगाडिदेखि भनिरहेको छु, कोअर्डिनेट ज्योमेट्रीमा कन्सेप्ट एन्ड रिभ्युज भन्ने एउटा भिडियो छ। त्यो भिडियो तपाईँले हेर्नुभयो भने सबै कुराहरू बुझ्नुहुन्छ। मैले त्यहाँ क्लास 8 9 10 भनेर लेखेको छु, तिनटै क्लासको लागि एकदमै इम्पोर्टेन्ट भिडियो हो त्यो। 8 र 9 ले त हेर्नै पर्ने तिनीहरूको कोर्सकै भिडियो हो भने 10 क्लासको लागि पुरै रिभ्यू हो, पुरै कन्सेप्ट हो। त्यो नबुझिकन तपाईँले यो कुनै प्रब्लम पनि सल्भ गर्न सक्नुहुन्न। सो त्यो बुझ्नुभयो भने सबै प्रब्लम सल्भ गर्नु सक्नुहुन्छ, यो मेरो ग्यारेन्टी हो। त्यही भएर त्यो भिडियो चाहिँ तपाईँहरूले हेर्नु होला, एकदम इम्पोर्टेन्ट भिडियो है त्यो चाहिँ। अब जाउँ 4 नम्बरको क्वेसनमा। क्वेसन नम्बर 4 के भनेको छ हेरौँ। The points M and P are the vertices of a triangle MNP. Find the equation of the altitude of the triangle MNP drawn from the point N equals to -1 1. ल हेर्नुहोस् के भनिरहेछ त यसले भन्दाखेरि चाहिँ जो एउटा ट्रायङ्गल रहेछ, ट्रायङ्गल, ल एउटा ट्रायङ्गल छ। यो ट्रायङ्गल के रहेछ त? MNP भन्ने ट्रायङ्गल छ। सो MN अनि P भन्ने ट्रायङ्गल छ। M भनेको कति छ? 3, 4। N भनेको कति छ? -1, 1। र P भनेको कति छ? 5, -1। यति छ है त। अब के भनेको छ? Find the equation of the altitude. Altitude भनेको के हो याद राख्नुहोस्, यदि कुनै पनि लाइनले 90 डिग्री बनाएको छ भने त्यसलाई हामी भन्छौँ अल्टिच्युड। अर्को भाषामा के हो? अल्टिच्युडको भाषा पर्पेन्डिकुलर भनेर बुझ्नुहोस् है त। सो यो ट्रायङ्गलमा एउटा अल्टिच्युड रहेछ, कहाँबाट ड्र गरिरहेको छ? यन भन्ने पोइन्टबाट ड्र गरिरहेको छ। सो एउटा अल्टिच्युड यहाँ छ जुन चाहिँ यन भन्ने पोइन्टबाट ड्र गरिराखिएको छ है त। सो यो भन्ने यन भन्ने पोइन्टबाट एउटा अल्टिच्युड सट्ट ड्र गरिराखिएको छ। अब यो ठ्याक्कै बिचमा पनि हुनसक्छ, छेउमा पनि हुनसक्छ, जहाँ पनि हुनसक्छ, तर के हुनु पर्यो? 90 डिग्री चाहिँ हुनु पर्यो। ल मैले यहाँ माने यो के हो त? 90 डिग्री भयो, ठिक छ। ठ्याक्कै मिड पोइन्टमा हुन्छ भन्ने जरुरी छैन है। यदि आइसोसेलेस ट्रायङ्गल र इक्विलेटरल ट्रायङ्गल हो भने चाहिँ ठ्याक्कै मिड पोइन्टमा पर्छ, अरू ट्रायङ्गल हो भने मिड पोइन्टमा पर्दैन। अब हामीलाई यहाँ आइसोसेलेस ट्रायङ्गल पनि भनेको छैन, इक्विलेटरल ट्रायङ्गल पनि भनेको छैन, त्यही भएर यो ठ्याक्कै बिचमा पर्छ भनेर हामीले भन्न सक्दैनौँ। त्यही भएर कहीँ पर्यो, तर के हो हामीलाई के चाहिँ थाहा छ? 90 डिग्री चाहिँ हुन्छ, यो चाहिँ एब्सोल्युटली हो, किनकि अल्टिच्युड भनेकै छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो अल्टिच्युड यन यक्स, यन यक्सको के गर्नु पर्यो त? इक्वेसन निकाल्नु पर्नेछ। What is the equation of this line? So हेर्नुहोस्, यहाँ पनि तपाईँले हेर्नुभयो भने यो जुन एनएक्स भन्ने लाइन छ, यसको पासिङ पोइन्ट थाहा छ तपाईँलाई, यन भन्ने पोइन्टबाट पास भएको छ, पासिङ पोइन्ट थाहा छ। बस तपाईँलाई के चाहिएको छ अब? स्लोप चाहिएको छ। स्लोप निकाल्न कति सजिलो छ हेर्नुहोस् न। पिएम भन्ने लाइन दिएको छ, पिएमको स्लोप आउँछ, आउँछ y two minus one by x two minus x one। So यसको स्लोप आएपछि एनएक्सको स्लोप आएन, किनकि पर्पेन्डिकुलर छ। M one into m two equal to minus one। यसको स्लोप र यसको स्लोपलाई मल्टिप्लाई गर्नु भने माइनस वान हुन्छ, यसको स्लोप आइहाल्छ, यसको स्लोप त्यो फर्मुला हाल्नु भने आइहाल्छ। स्लोप आयो, पासिङ पोइन्ट दिएको छ, इक्वेसन पनि आयो, त प्रब्लम सल्भ भइसक्यो है। अब मेरो काम मात्र गरिदिने मात्रै हो। तपाईँले यदि बुझ्नु भएन भने अब चाहिँ फेरि बुझ्नुहुन्छ, बुझ्नु भइसक्यो भने एकदम पर्फेक्ट हो, तपाईँले कोर्डिनेट ज्योमेट्री खाइसक्नुभयो भन्ने कुरा म बुझ्छु। सो अब हेर्नु, हामीले के गर्न सक्छौँ भन्दाखेरि सुरुमा यो लाइनको स्लोप निकालौँ। स्लोप अफ लाइन के त भन्दाखेरि पिएम के हुन्छ त? यसलाई मैले एम वान माने, यो भनेको y two minus y one by x two minus x one। So y two भनेको कति छ? एक्स वान why one मान्नुहोस्, एक्स टू why two मान्नुहोस् है त। Why two भनेको माइनस वान माइनस why one भनेको फोर बाई एक्स टू भनेको फाइभ, एक्स वान भनेको थ्री, फाइभ माइनस थ्री कति आयो? माइनस फाइभ बाई टू आयो। यो भनेको पिएम लाइनको स्लोप हो। त्यस्तै गरिकन स्लोप अफ अल्टिच्युड के त? NX is given by, कसरी निकाल्ने त? M one into m two is equals to minus one। तपाईँले यहाँ रिजन लेख्न सक्नुहुन्छ छेउमा ब्राकेटमा, सिन्स एनएक्स भनेको अल्टिट्युड हो, so NX is perpendicular to के? पिएम। ठिक छ। ल, सो एम वानको भ्यालु कति छ? Minus five by two is equals to m two equals to minus one, minus minus cancel, m टूको value कति आयो? टू बाई फाइभ आयो। स्लोप आयो, पोइन्ट छ, पासिङ पोइन्ट, इक्वेसन आयो। त्यही भएर लेख्नुहोस् इक्वेसन अफ लाइन अथवा अल्टिच्युड, अल्टिच्युडै लेख्नुहोस् है त। Equation of altitude NX passing through कुन point? N minus one comma one and having slope यति भनेर लेख्नुभयो भने नि राम्रो। इज के हुन्छ होला त? पोइन्ट छ, स्लोप छ, पोइन्ट स्लोप फर्म भनेको y minus y one is equal to m x minus x one, x one y one point, m भनेको स्लोप। सो एम भनेको स्लोप यहाँ एम टू छ, त्यही भएर मैले एम टू लेखिदिएँ। अर why minus why one भनेको कति हो? एक्स वान why one one हो, एम टू भनेको two by five, x minus x one भनेको माइनस वान छ, सो माइनस माइनस प्लस हुन्छ, मैले प्लस वान लेखिदिएँ। त्यसो भए हेरौँ है त, फाइभले मल्टिप्लाई गरौँ, five y minus five equals to टूले multiply गर्दाखेरि टू एक्स प्लस टू। त्यसो भए सबैलाई एकातिर लगाउँ, zero is equal to two x plus two छँदैछ, सबै उता लग्ने हो भने माइनस फाइभ why plus five हुन्छ। त्यसो भए के आयो त equation? Two x minus five y plus two र plus five plus seven is required equation of altitude, is required equation of altitude। ल यति हो है। र यो क्वेसन पनि तपाईलाई दुईचोटि सोधेको छ, 73 सालको खै कुन चाहिँ प्रदेश, प्रदेश नम्बर 2 मा होला, अनि 75 सालमा प्रदेश नम्बर 4 मा होला। सो स्क्रिनसट गर्नुहोस् है त। अब हामी जाउँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5। ल यो क्वेसन पनि एकदम धेरै सोधेको छ र धेरै कन्फ्युजन बनाउने क्वेसनै यही हो है। यो चाहिँ धेरै सजिलो छ, कन्फ्युजन बनाउने क्वेसन, विद्यार्थीले क्वेसनै बुझ्दैनन्, फिगरै बनाउन आउँदैन। त हेरौँ कसरी गर्ने यसलाई है। A line L, एउटा लाइन रहेछ यल भन्ने लाइन, त्यो चाहिँ के छ अरे? योसँग पर्पेन्डिकुलर छ। एउटा लाइनको इक्वेसन दिएको छ, योसँग पर्पेन्डिकुलर छ। अनि के भनेको छ भन्दाखेरि the area of triangle Bounded by the line L with coordinate axis is 6 square unit. त जुन यल भन्ने लाइन छ, त्यो यल भन्ने लाइनले कोअर्डिनेट एक्सिससँग जुन एरिया कभर गर्छ नि, त्यो एरिया कति हुँदो रहेछ? 6 युनिट हुँदो रहेछ भने त्यो लाइन यलको इक्वेसन के हो निकाल भनेको छ। सो अब कोअर्डिनेट एक्सिस भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो? हाम्रो एक्स एक्सिस र why axis बुझ्नु पर्यो, हो कि होइन? ल हेर्नुहोस्, क्वेसनले भनिरहेछ के खासमा भन्दाखेरि यस्तो छ। अब एउटा लाइन छ यल भन्ने लाइन, हेर्नुहोस् यो लाइन के हो? यो लाइनको नाम हो यल। के हो अरे? यल। यल भन्ने लाइन हो। यसकै इक्वेसन निकाल्नु पर्ने छ। के निकाल्नु पर्ने हो? इक्वेसन निकाल्नु पर्ने हो है त। ल अब यसले के गरिरहेछ भन्दाखेरि यो लाइन यलले कोअर्डिनेट एक्सिससँग बाउन्ड गरिरहेको छ एरिया, कुनै एउटा एरिया। हेर्नुहोस् त, यो हाम्रो लाइन, यो लाइनले कोअर्डिनेट एक्सिस भनेको के हो? यो यति, यो यति, यो ट्रायङ्गल, यहाँ ओ लेख्नुहोस् ओरिजिन। यो पोइन्टलाई मैले मानिलिउँ ए माने, यो पोइन्टलाई मानिलिउँ मैले बी माने भने हाम्रो ओएबी भन्ने ट्रायङ्गलको एरिया दिएको हो कति? 6 स्क्वायर युनिट, ठिक छ। अब भनेको के छ भने यो हाम्रो यल भन्ने लाइन चाहिँ पर्पेन्डिकुलर छ योसँग। सो पर्पेन्डिकुलर होला अर्को कुनै लाइन छ एउटा, पर्पेन्डिकुलर होला नि होइन, अब यहाँ पर्पेन्डिकुलर हुनसक्छ, यहाँ हुनसक्छ, जहाँ पनि हुनसक्छ। ल मैले यहीँबाट यसरी बनाइदिएँ, पर्पेन्डिकुलर छ अरे है त, पर्पेन्डिकुलर छ। यो लाइनको इक्वेसन कति छ? 3x minus 4y plus 18 equals to 0। ल हेर्नुहोस्, अब हामीलाई के निकाल्नु भने चाहिँ लाइनको इक्वेसन निकाल्नु भने चाहिँ यो लाइनको इक्वेसन। सो यो लाइनको इक्वेसन त म एक लाइनमा निकालिदिन्छु, तपाईँले पनि एक लाइनमा निकाल्न सक्नुहुन्छ, मैले मात्रै होइन तपाईँले पनि, किनकि एउटा ट्रिक थाहा छ हामीलाई। हेरौँ, पहिला हामी के लेख्न सक्छौँ त भन्दाखेरि equation of line perpendicular to कुन line? 3x minus 4y plus 18 is equals to 0 is के हो? वान लाइन एन्सर। हेर्नुहोस्, 4x plus 3y plus k is equal to 0। हामीले योभन्दा पनि अगाडिको लेक्चरमा, लेक्चर 2 मा पनि कुरा गरेको छौँ यसको, लेक्चर 1 मा पनि कुरा गरेको छौँ यसको। सो यो हुन्छ त कसरी भन्दाखेरि trick, ax plus by plus c equals to 0 भन्ने कुनै लाइन छ, योसँग पर्पेन्डिकुलर हुने कुनै अर्को लाइनको इक्वेसन के हुन्छ? Bx minus ay plus k equals to 0 है त, यो हुन्छ। सो मैले यहाँ त्यही गरेँ, हेर्नुहोस् त्यही गरेको होइन त, ए हो बी हो। सो bx minus ay, यहाँ माइनस थियो, अब साइन मैले चेन्ज गरिदिएँ अनि 3y लेखिदिएँ। माइनस छ भने प्लस, प्लस छ भने माइनस लेख्ने यहाँ साइन, र 4 अगाडि 3 पछाडि, पर्पेन्डिकुलर छ भने यस्तो है, प्यारल छ भने ax plus by plus k is equal to 0, simple. Parallel छ भने यो सेम हुन्छ, प्लस के थपिदिने सीको ठाउँमा है त। ल सो लाइनको इक्वेसन त आइसक्यो त यी, तर के को भ्यालु छैन नि त हामीलाई। हो, अब यही हो क्या लफडा, यो के को भ्यालु निकाल्नु नै लफडा हो, यो निकालियो सक्यो है। र यही के लफडा निकाल्नको लागि दिएको छ हाम्रो ट्रायङ्गलको एरिया है। लेखौँ अब कि एरिया अफ ट्रायङ्गल के हो त? ओएबी। यो फिगर बनाउनु है, फिगर एकदम कम्पलसरी हो, फिगर कोअर्डिनेट ज्योमेट्रीमा बनाइएन भने सकियो। 6 स्क्वायर युनिट्स। ल हेर्नुहोस्, अब यो ट्रायङ्गल त हामीलाई थाहा छ नि, यो पर्पेन्डिकुलर ट्रायङ्गल हो, सरी राइट एङ्गल ट्रायङ्गल हो, हो कि होइन? किनकि एक्सिसहरू एक्स एक्सिस र why axis के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ। सो राइट एङ्गल ट्रायङ्गल हो। अब राइट एङ्गल ट्रायङ्गलको एरियाको फर्मुला के हो त हामीलाई थाहा छ, के थाहा छ? 1/2 into perpendicular into base. So perpendicular भनेको के हो? ओए। बेस भनेको के हो? ओबी। कति छ? 6 स्क्वायर युनिट हो। सो मैले ओएलाई के मानिदिन्छु त? यसलाई मैले मानिदिन्छु बी र यसलाई म मानिदिन्छु ए। भन्नुको मतलब ओए इन्टु ओबी भनेको के हो? 6 2 12 हुन्छ। सो ओए भनेको बी भयो, ओबी भनेको ए भयो।
यो भनेको कति भयो? 12 भयो हो। सो एबी भनेको 12 भयो। अहिलेको लागि यति कुरा बुझिराखौँ। इक्वेसन 2 आयो। अब हामीले एबी को भ्यालु निकाल्नु पर्यो हैन। एबी को भ्यालु निक्ल्यो भने हाम्रो इक्वेसन आउँछ। कसरी आउँछ त अहिले म तपाईँलाई भन्छु कसरी आउँछ। हेरौँ पहिला। अब हेर्नुहोस्, यो बी भन्नु नै के हो? यो बी भन्नु नै के हो? वाइ इन्टरसेप्ट हो। के हो? वाइ इन्टरसेप्ट हो। कुनै पनि लाइनले वाइ एक्सिसमा जहाँ काट्छ नि हो, ओरिजिनदेखि त्यो काट्नेसम्मको जुन डिस्टेन्स छ त्यसलाई हामी भन्छौँ वाइ इन्टरसेप्ट, जसलाई हामीले बीले रिप्रेजेन्ट गर्छौँ। र कुनै पनि लाइनले एक्स एक्सिसमा जुन पोइन्टमा काट्यो नि त्यहाँदेखि ओरिजिनसम्मको डिस्टेन्सलाई हामी भन्छौँ यक्स इन्टरसेप्ट, र त्यसलाई हामीले एले रिप्रेजेन्ट गर्छौँ, डिनोट गर्छौँ। त्यसकारणले हामीले अब के गर्नु पर्यो? यक्स इन्टरसेप्ट र why intercept निकाल्नु पर्यो। कुन लाइनको? यो रातो कलरको लाइनको। रातो कलरको लाइनको इक्वेसन आइसकेको छ, त यहाँबाट निकालौँ। यो हाम्रो मेन फन्डा। त निकालौँ। We know अथवा now 4x plus 3y plus k is equals to 0 छ। यहाँबाट हामीले ए र बी अर्थात् यक्स इन्टरसेप्ट र why intercept निकाल्नु पर्नेछ। भनेको यसलाई हामीले डबल इन्टरसेप्ट फर्ममा चेन्ज गर्नुपर्छ। कुन form? Double intercept form. X by a plus y by b is equal to 1। यो फर्ममा चेन्ज गर्ने भने ए भनेको यक्स इन्टरसेप्ट, बी भनेको why intercept आयो। कसरी चेन्ज गर्ने? सो यसरी चेन्ज गर्ने। हेर्नुहोस्, 4x plus 3y जस्ताको तस्तै, यो केलाई उतातिर लगिदिनुहोस्, माइनस के भयो। अब यहाँ हेर्नु त, यतापट्टि के छ? 1 छ। यतापट्टि 1 ल्याउनु सुरुमा कसरी ल्याउने? माइनस केले डिभाइड गर्नु पर्यो। त माइनस केले डिभाइड गर्नु सबैतिर, minus k 3y by minus k, minus k by minus k। So अब हेरौँ, यो यहाँ माथि हाम्रो के हुनु पर्यो? यक्स मात्रै हुनु पर्यो। के हुनु पर्यो? यहाँ यक्स मात्रै हुनु पर्यो, यहाँ वाइ मात्रै हुनु पर्यो, अरू केही पनि हुन पाइएन। त्यही भएर यहाँ यक्स मात्रै भयो भने अब के हुन्छ होला? यो 4 तलतिर आउँछ, माइनस के बाई 4 हुन्छ। त्यस्तै यहाँ वाइ मात्रै हुनु पर्यो भनेपछि यहाँ के हुन्छ? माइनस के बाई 3 हुन्छ, अनि यो 1 भयो। ल हेर्नुहोस् त, यो इक्वेसनलाई कम्पेयर गर्नुहोस् त। Comparing this equation with कुन त? X by a plus y by b equals 1 सँग कम्पेयर गर्नुभयो भने हाम्रो यक्स इन्टरसेप्ट ए भनेको कति आउँछ? ए भनेको माइनस के बाई 4 आउँछ र why intercept जसलाई हामी बीले रिप्रेजेन्ट गर्छौँ त्यो के आउँछ? माइनस के बाई 3 आउँछ। भनेपछि हेर्नुहोस्, ए र बीको भ्यालु आयो हामीसँग। कुन छ? इक्वेसन 2 छ, एबी इक्वल टु 12। त put the value, get the answer। के को भ्यालु आउँछ कि आउँदैन? के को भ्यालु आयो, के को भ्यालु आउँछ। के को भ्यालु आएपछि के को भ्यालु यहाँ हालिदियो, इक्वेसन आयो, आयो, सक्यो, finished. So AB equal to 12 छ है त। त we know अथवा फ्रम इक्वेसन 2, फ्रम इक्वेसन 2 हामीलाई के थाहा छ? एबी भनेको 12 हो। सो ए को भ्यालु छ माइनस के बाई 4, बी को भ्यालु कति छ? माइनस के बाई 3। यो भनेको 12 or minus minus plus k square is equal to 12 into 4 into 3 कति हुन्छ? 12 4 जा 48, 48 3 जा 144 हुन्छ। भनेपछि हाम्रो के को भ्यालु कति आउँछ? Square root of 144। So square root of 144 भनेको के हो? के हो? के को भ्यालु हो, हैन? सो यो भनेको 12 को स्क्वायर हो, हो, प्लस 12 को स्क्वायर पनि 144, माइनस 12 को स्क्वायर पनि 144, त्यही भएर प्लस माइनस 12 आयो के को भ्यालु। भनेको एउटा प्लस 12, अर्को आयो माइनस 12। त यही के को भ्यालु लगेर गएर हामीले putting this value of k, putting value of k in equation 1, के हुन्छ त?
4x plus 3y plus k छ है। So 4x plus 3y, 4x plus 3y, के को भ्यालु कति आएको छ? Plus minus 12। So plus minus 12 equals to 0 is the required equation of the line L, is required equation of line L। भनेको यहाँ दुईटा इक्वेसन भयो नि त, होइन? 4x plus 3y plus 12 is equal to 0, अर्को 4x plus 3y minus 12 is equal to 0 भनेपछि त्यो लाइनको दुईटा इक्वेसन हुन सक्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है। ल यसरी। सो यो तपाईँहरूले स्क्रिनसट गर्नुहोला, एकदमै झुकाउन खालको क्वेसन हो यो चाहिँ विद्यार्थीहरूलाई, र झुकाएको पनि छ धेरैचोटि। पहिला यति स्क्रिनसट गर्नुहोस्, त्यसपछि हामी जान्छौँ तलपट्टि, अनि बल्ल यो स्क्रिनसट गर्नु। ल, हाम्रो यो क्वेसन नम्बर कति थियो? क्वेसन नम्बर थियो 5, यो पनि सक्यो है त। जब अब क्वेसन नम्बर 6 मा हेर्नुहोस्, यो रोम्बसबाट, स्क्वायरबाट, प्यारालोग्रामबाट पनि हामीलाई क्वेसनहरू सोधेको छ। हामीलाई बस यो यस्तो खालको क्वेसनमा एउटा प्रपर्टी थाहा हुनुपर्छ। के हो त्यो प्रपर्टी? म तपाईँलाई अहिले भन्छु एकछिन, अहिले भनिदिइहाल्दिनँ, फेरि सरप्राइज रिभिल हुन्छ है। के भनेको छ क्वेसन हेरौँ। In the given figure PQR is a rhombus। यो के हो? रोम्बस हो। त रोम्बस भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? अपोजिट साइड्सहरू प्यारलल हुन्छ, एउटा प्रपर्टी यो हो। त्यस्तै गरिकन रोम्बसको हरेक साइडहरू के हुन्छ? बराबरी हुन्छ, हरेक साइड बराबरी हुन्छ, स्क्वायर जस्तै, त्यो पनि हो। तर हरेक एङ्गल चाहिँ 90 डिग्री हुँदैन है। स्क्वायरमा हरेक एङ्गल 90 डिग्री हुन्छ, यसमा हुँदैन। तर यसमा के चाहिँ 90 डिग्री हुन्छ भन्दाखेरि, 90 डिग्री त हुन्छ, के चाहिँ 90 डिग्री हुन्छ भन्दाखेरि यो एङ्गलहरू, यो एङ्गल सबै 90 डिग्री हुन्छ। त मैले यहाँ एउटा 90 लेखेँ भने काम पुग्छ है, एउटा 90 डिग्री लेखेँ भने हाम्रो काम पुग्छ। भनेको रोम्बसको जुन डायगोनल छ त्यो डायगोनल्सले एकअर्कालाई राइट एङ्गलमा 90 डिग्रीमा के गर्छ? बाइसेक्ट गर्छ। यो हाम्रो रोम्बसको प्रपर्टी हो। त्यस कारणले गर्दाखेरि अब हामीलाई क्वेसनले भनेको के छ त्यो बुझौँ। पिक्युआरएस भनेको एउटा रोम्बस हो, जसमा हामीलाई के भनेको छ भन्दाखेरि if the equation of diagonal QS, QS भन्ने डायगोनलको इक्वेसन चाहिँ 5x minus 7y plus 12 is equal to 0 छ। त्यस्तै गरिकन पी भन्ने कोअर्डिनेट 2 कमा माइनस 3 छ भने find the equation of PR भनेको छ। पिआर को इक्वेसन निकाल्नु भनेको छ। कति सजिलो क्वेसन छ हेर्नुहोस् है। यो रोम्बस रोम्बस भनेर धेरै घुमाएको छ, धेरै केही घुम्नु परेन। यो 90 डिग्री हुन्छ भन्ने कुरा बुझ्नुहोस्, काम तमाम। कसरी काम तमाम? यो रातो लाइनको इक्वेसन दिएको छ। अब यो रातो कलरको लाइन इक्वेसन दिएको छ, कालो कलरको लाइनको इक्वेसन निकाल्नु भनेको छ हैन। यो लाइनको इक्वेसन के हो निकाल्नु भनेको छ डायगोनल पिआर को। सो रातो कलरको लाइन र कालो कलरको लाइन के हुँदो रहेछ? पर्पेन्डिकुलर हुँदो रहेछ। सो रातो कलरको लाइनको स्लोप आउँछ, कालो कलरको slope m1 into m2 equal to -1 गरेर पनि आउँछ। सो कालो कलरको लाइनको स्लोप आइसक्यो, पासिङ पोइन्ट छ त स्लोप र पासिङ पोइन्ट भएपछि कुन formula? Point slope formula, y minus y1 is equal to mx minus x1। त काम तमाम, क्वेसन सल्भ, मार्क्स पनि फुल। ल गरौँ त्यसो भए। सो अब हामी के लेखौँ भन्दाखेरि सुरुमा equation of diagonal, यो ल्याङ्ग्वेज चाहिँ राम्ररी लेख्नुपर्छ है तपाईँहरूले, ल्याङ्ग्वेज लेख्नु भएन भने मार्क्स कट्छ है। क्युएस के छ त? 5x minus 7y plus 12 equals to 0 छ। यसलाई मैले इक्वेसन 1 मा राखेँ। यसको स्लोप निकाल्दैछु। स्लोप अफ डायगोनल क्युएस लेख्नु है यसरी, m1 is equal to minus coefficient of x by coefficient of y। So minus x को कोएफिसिएन्ट कति छ? 5 छ। y को कति छ? माइनस 7 छ। सो माइनस माइनस क्यान्सल, कति आयो? 5 बाई 7 आयो। ठिक छ। त्यसपछि अर्कोमा जाउँ। Since diagonals of rhombus bisect each other at right angle, that is के QS is perpendicular to के हुन्छ? PR। So m1 into m2 equals to -1। तपाईँ यहाँ लेख्न सक्नुहुन्छ, m2 भनेको के माने मैले? स्लोप अफ PR। PR को स्लोपलाई मैले के माने त? m2 माने। त्यसो भए m1 भनेको हाम्रो कति छ? 5/7, m2 equals to -1। त्यसो भए m2 को भ्यालु कति आयो? -7/5 आयो हो। ल, सो m2 को भ्यालु हाम्रो आइसक्यो, स्लोप आइसक्यो PR को, पासिङ पोइन्ट छ 2 comma -3, 2 comma -3 छ भनेपछि इक्वेसन आयो, आइसक्यो, 2 कमा -3 छ है पासिङ पोइन्ट। त लेख्नुहोस् कि equation of line passing through point P के छ? -2 कमा 3 थियो, इज के हुन्छ? पोइन्ट स्लोप फर्म है, पोइन्ट छ, स्लोप पनि छ। पोइन्ट स्लोप फर्मले के भन्छ? Y minus y1 is equal to m, m2 हो, त्यही भएर m2 x minus x1। यो हाम्रो के हो त? x1 y1 भनेको पोइन्ट हो। त्यसो भए y minus y1 भनेको कति छ? 3 छ, m2 भनेको -7/5, x minus x1 भनेको -2 छ, सो माइनस माइनस प्लस भइदियो है त। ल, मल्टिप्लाई गरौँ, 5ले मल्टिप्लाई गर्दाखेरि 5y minus 15, 7ले गर्दाखेरि माइनस 7ले गर्दा -7x minus 7 2 जा 14। त्यसो भए सबैलाई एकातिर लिएर आउँ, माइनस 7ले सिधा आउँदा प्लस 7x, minus 14 यतातिर आउँदा प्लस 14, यहाँ के छ? 5y minus 15 equals to 0। So 7x plus 5y minus 1 is equals to 0। यो के भयो त हाम्रो? अब के को इक्वेसन भयो? डायगोनल PR को, हैन? PR को हाम्रो इक्वेसन के भएछ त? 7x plus 5y minus 9। So is required equation of diagonal PRAG, PR हैन, PR। So यही भयो हाम्रो एन्सर। ल, सो यो पनि तपाईँले स्क्रिनसट गर्नुहोला, यो पनि धेरैचोटि सोधेको क्वेसनमा पर्दछ, तपाईँहरूको टर्मिनल एक्जाममा पनि सोध्छ, बोर्ड एक्जाममा पनि सोध्छ है त। यो ठ्याक्कै एउटा पेजमा अटेछ, ल स्क्रिनसट गर्नुहोस् है त। अब हामी जान्छौँ नेक्स्ट क्वेसन र हाम्रो आजको एङ्गल बिट्विन स्ट्रेट लाइनको लेक्चर 3 को लास्ट क्वेसन अथवा लास्ट लङ क्वेसन। ठ्याक्कै यस्तै यस्तै प्रकारको क्वेसन छ, रोम्बसको ठाउँमा स्क्वायर छ, के छ? रोम्बसको ठाउँमा स्क्वायर छ, अलिकति डिफ्रेन्स चाहिँ छ। के छ हेरौँ 7 नम्बरको question. If 2 comma -3 and this are the endpoints of the diagonal of the square, के भनेको छ हेर्नुहोस् है त, अकडम बकडम त्यहाँ नबुझौँ, यहाँबाट बुझौँ। एउटा स्क्वायर दिएको छ, स्क्वायरको कुनै डायगोनल, एउटा डायगोनलको इन्ड पोइन्टहरू दिएको रहेछ। सो एसी भनेको मैले एउटा डायगोनल माने, यसको इन्ड पोइन्ट 2 3 र -6 कमा 5 दिएको छ, ठिक छ। र अब के भनेको छ भन्दाखेरि अर्को डायगोनल बिडी को चाहिँ इक्वेसन निकाल भनेर भनेको छ। अरे बा, अब के गर्नु, पासिङ पोइन्ट पनि दिएको छैन, अरू केही पनि थाहा छैन, त कसरी निकाल्ने? सजिलो, चिन्ता नलिनुहोस्। रोम्बस जस्तै स्क्वायरमा पनि के हुन्छ त, डायगोनलहरू एकअर्कालाई 90 डिग्री अर्थात् राइट एङ्गलमा बाइसेक्ट गर्छन्। के गर्छन्? राइट एङ्गलमा बाइसेक्ट गर्छन्। बाइसेक्ट बुझ्नुहोस्, के हो बाइसेक्ट भनेको? के हो बाइसेक्ट भनेको? यो लाइन छ, एबी भन्ने लाइन छ, एउटा सी भन्ने पोइन्टले एबी लाइनलाई के गर्छ? बाइसेक्ट गर्छ। बाइसेक्ट भनेको बाई भनेको टू, टू हो, के हो? बाई भनेको टू, युनि भनेको एक, बाई भनेको टू, त दुईटा बराबरी भागमा के गर्छ त? डिभाइड गर्छ भनेको दुईटा लाइनहरू इक्वल हुन्छ। त्यही भएर यहाँ पनि हेर्नुहोस् त, यो डायगोनल दिएको छ भने यो र यो, अब मानिलिउँ यो पोइन्टलाई मैले के भनिदिन्छु त, ल पी भनिदिन्छु। सो यो पी पोइन्टले यो एपी र पिसी के गराइदिन्छ? बराबर गराइदिन्छ। यतापट्टि पनि यो डिपी र बिपी पनि के हुन्छ त? बराबरी नै हुन्छ है। ल, यो त मैले तपाईँलाई भनिरहनु पर्दैन, तपाईँ 10 क्लासमा पुगेकोलाई थाहा भइहाल्छ, त्यही पनि मैले एकचोटि बिर्सिनु भएको छ कि भनेर रिभिजन गरिदिनु भएको। त्यस्ता विद्यार्थी जो एकदम कमजोर हुनुहुन्छ उहाँहरूले यो कुरा बुझ्नु है त। ल, अब हेर्नुहोस्, अब यो पोइन्ट हामीले निकाल्न सक्दैनौँ, मजाले सक्छौँ नि। कुनै पनि लाइन छ, दुईटा एन्ड पोइन्ट छ, मिड पोइन्ट फर्मुला हालेर यो बिचको पोइन्ट निकाल्न सक्दैनौँ, किनकि यो त मिड पोइन्ट हो। बाइसेक्ट गर्छ भनेपछि के हो? यो मिड पोइन्ट हो। मिड पोइन्ट आयो। मिड पोइन्ट आइसकेपछि हेर्नुहोस् त, यो बीडीको इक्वेसन निकाल्नु भनेको छ है। अर्को डायगोनल भनेको बीडीको इक्वेसन निकाल्नु भनेको छ। सो यो पोइन्टबाट बीडी पास हुन्छ, पासिङ पोइन्ट आयो। अनि यो दुईटा 90 डिग्री छ, यसको स्लोप आयो भने यसको स्लोप पनि आउँछ, अनि हामीले निकाल्न सकिहाल्छौँ। त हेरौँ कसरी निकालिन्छ। स्लोप अफ डायगोनल, यो फिगर चाहिँ बनाउनु है एन्सर सिटमा पनि, फिगर नबनाइकन तपाईँहरूको मार्क्स आउँदैन। र फिगर बनाइसकेपछि धेरै कुराहरू हामीले एक्सप्लेनै गर्नु पर्दैन, टिचरहरूले ओहो विद्यार्थी त खतरा मार्क्स दिनुपर्छ भनेर ड्याङ्गै फुल मार्क्स है। स्लोप अफ डायगोनल एसी, यसलाई मैले m1 माने, के हुन्छ त? Y2 minus y1 by x2 minus x1। So y2 भनेको कति छ? x1 y1 यसलाई मान्नुहोस्, x2 y2 यसलाई मान्नुहोस्, अथवा यसलाई मान, जेलाई माने पनि हुन्छ। x1 y1 यसलाई मानेर यसलाई x2 y2 मान्दा पनि हुन्छ, फरक केही पर्नेवाला छैन है। ल, सो मैले चाहिँ के गरेँ, यसलाई x1 y1 र यसलाई x2 y2 नै माने। सो y2 भनेको 5, y1 भनेको 3, x2 भनेको -6, x1 भनेको 2। सो कति आयो त? 2 बाई -8 आयो, यो भनेको -1 बाई 4 आयो हैन, 2 4 8, -1 बाई 4 आयो। अब हामीलाई के थाहा छ भने since AC is perpendicular to BD भनेको diagonals of the square are perpendicular to each other भनेर लेख्दा पनि भयो, अथवा डाइरेक्टली यसरी लेख्नु पर्यो। Since AC is perpendicular to BD, then slope of diagonal BD, slope of diagonal BD is given by, कसरी निकालिन्छ त? M1 into m2 is equal to -1। Perpendicular छ भने स्लोपहरू के हुन्छ? स्लोपहरूको प्रोडक्ट -1 हुन्छ। सो m1 भनेको हाम्रो आएको छ -1 बाई 4 र m2 भनेको कति छ थाहा छैन, -1, minus minus cancel, m2 भनेको कति आयो त? 4 आयो। हाम्रो BD भन्ने लाइनको स्लोप आयो, ठिक छ। अब पासिङ पोइन्टमा निकालौँ है त। ल, स्लोप आइसक्यो, यसको स्लोप आयो, BD को स्लोप आयो, m2 आयो, काम भइसक्यो। अब पासिङ पोइन्ट निकाल्नु पर्नेछ, यो P भन्ने पोइन्ट मिड पोइन्ट निकाल्नु पर्नेछ, त निकालौँ। Now mid point of diagonal, कुन डायगोनल त? AC। के हुन्छ? यक्स भनेको x1 plus x2 by 2 र y भनेको y1 plus y2 by 2। So x1 y1 भनेको 2 3, x2 y2 भनेको -6 -5 है त। र म यहाँ लेख्छु अब कति आउँछ? x1 plus x2 भनेपछि 2 माइनस 6 बाई 2 आउँछ र y मा हेर्ने हो भने y1 plus y2 3 plus 5 by 2 आउँछ। त कति भयो हेरौँ, 2 माइनस 6 भनेको -4, -4 बाई 2 भनेको -2, यहाँ 8 बाई 2 भनेको 4 आयो। भनेपछि मिड पोइन्ट कति आयो त? मिड पोइन्ट P, P मानेको थिएँ मैले, P x y भनेको -2, 4 आयो। ल, अब हाम्रो प्रब्लम सल्भ भयो है त। सो हेर्नुहोस्, यो पोइन्ट -2, 4बाट पास हुने हाम्रो यो लाइन र यसको स्लोप पनि हाम्रो थाहा भयो, पासिङ पोइन्ट र स्लोप थाहा भयो। त्यही भएर लेख्नुहोस् equation of diagonal BD, equation of diagonal BD, equation यतापट्टि चाहिँ लेखौँ है त, धेरै तल किन गर्नु, यतापट्टि लेखौँ। ल, equation of diagonal BD having slope के छ? M2 है त, having slope m2 and passing through Mid point, कुन मिड पोइन्ट? -2, 4, हैन? -2, 4 is के हुन्छ? Point slope form, y minus y1 is equals to mx minus x1। तर यहाँ स्लोप m2 भएको कारणले गर्दाखेरि मैले m2 लेखिदिएँ। Or y minus y1 भनेको कति छ? x1 y1 है। यो अलिकति गजागुजुको अक्षर हुन थालिसक्यो फेरि। y1 भनेको 4 इक्वल्स टु m2 भनेको कति छ? m2 भनेको पनि 4 छ है। m2 भनेको पनि 4 छ, स्लोप 4 छ। X minus x1, x1 भनेको -2 छ, सो माइनस माइनस प्लस 2 भयो। Or y minus 4 equals 4x plus कति भयो त? 8 भयो। त्यसो भए सबैलाई एकातिर लगाउँ, 4x plus 8, यो y जाँदाखेरि माइनस y, minus 4 जाँदाखेरि प्लस 4, त्यही भएर 4x minus y plus 8 र 4 गर्दाखेरि 12। ल, यो हाम्रो के आयो त? इक्वेसन आयो के को? डायगोनल बिडी को। कुन गरे? डायगोनल बिडी को यही निकाल्नु भनेको थियो। Is required equation of diagonal BD लेख्नुहोस्। Is required equation of diagonal BD। ल, सो यो पनि स्क्रिनसट गर्नु। ल, गर्नुहोस् त। र यो सँगसँगै हाम्रो के भयो त? यो सबै प्रब्लमहरू हामीले सकायौँ है त। हाम्रो सबै सकिसकेको छ। यो एङ्गल बिट्विन स्ट्रेट लाइनको लेक्चर 3 पनि हामीले सकाइसक्यौँ। त एङ्गल बिट्विन स्ट्रेट लाइन हामी अब यहीँ अन्त्य गर्छौँ। अब हामी अर्को टपिकमा angle between pair of straight line भनेर अर्को भिडियो लिएर आउनेछौँ। त्यो भिडियो तपाईँहरूले अवश्य पनि हेर्नुहोला। र हाम्रो युट्युब च्यानलको नाम के हो? नेपाल अनलाइन स्कुल हो है त। तपाईँहरूले यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ, भाइबरबाट हेर्दै हुनुहुन्छ भने याद गर्नुहोला, हाम्रो युट्युब च्यानलको नाम के हो? नेपाल अनलाइन स्कुल। युट्युबमा गएर तपाईँले नेपाल अनलाइन स्कुल भयो सर्च गर्नुभयो भने भेटाउनुहुन्छ है। सो हामीले नर्सरी क्लासदेखि मास्टर्ससम्मको हरेक सब्जेक्ट, साइन्स, इङ्ग्लिस, म्याथ, इकोनोमिक्स, बिजनेसमा जे जे तपाईँले सुन्नुभएको छ, हरेक सब्जेक्टको old question, model question, chapter wise question, concept based question सबैको सोलुसनको भिडियो बनाएर हालेका छौँ। 50,000 भन्दा पनि धेरै भिडियोहरू हामीले अपलोड गरिसकेका छौँ र अहिले पनि हरेक दिन 5 लाखभन्दा धेरै विद्यार्थीहरूले हाम्रो युट्युब च्यानलबाट पढ्नुहुन्छ, स्टडी गर्नुहुन्छ र उहाँहरूले आफ्नो इक्जामहरू पनि राम्रो गर्न सक्नुभएको छ, आफ्नो कन्सेप्ट पनि एकदम क्लियर गराउनु भएको छ। कति हामीलाई धन्यवाद मेसेजहरू दिनुहुन्छ। सो तपाईँहरूलाई यदि यसको बारेमा थाहा छैन भने हामीले जानकारी दिँदैछौँ। तपाईँहरूले चाहिँ हाम्रो युट्युब च्यानलबाट सबै कुराको अध्ययन अनुसन्धान गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ है। भिडियो चाहिँ अलिक धेरै भिडियोहरू हामीले बनाएका छौँ। सर्च गर्दाखेरि विद्यार्थीहरूलाई एकदमै धेरै कठिनाइ हुन्छ, तर त्यसको मेहनत चाहिँ तपाईँहरूले गर्नु पर्यो, किनकि केही पाउन केही त गुमाउनै पर्छ। सो राम्ररी पढ्नको लागि अलिकति टाइम त लाग्छ नै है। र तपाईँहरूलाई चाहिँ यो युट्युबमा मात्रै होइन, फेसबुक, टिकटक, भाइबर, वाट्सएप, इन्स्टाग्राम हो यस्ता सबै प्लेटफर्महरूमा, सोसल मिडियाका प्लेटफर्महरूमा हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरूले, एकाउन्टहरूले अथवा च्यानलहरूले नयाँ नयाँ भिडियोहरू प्रोभाइड गरिरहेको छ। सो त्यहाँ गएर पनि तपाईँहरूले आफ्नो क्लास सम्बन्धीको भिडियोहरू हेर्न सक्नुहुन्छ। युट्युबमै गएर पनि Nepal online school class 10 math, Nepal online school class 10 science भनेर यसरी सर्च गर्नुभयो भने हाम्रो भिडियोहरू आउँछ। अझ प्लेलिस्ट नै तपाईँले चाहनुहुन्छ भने हाम्रो यो नम्बरमा चाहिँ सम्पर्क गर्नुहोला, 9849595895 है त। यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राम, यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ र आफ्नो समस्याहरू व्यक्त गर्न सक्नुहुन्छ। आफ्नो समस्याहरू, क्वेरिजहरू, क्वेसन्सहरू हामीलाई यसको भाइबर, टेलिग्राम र वाट्सएपमा चाहिँ मेसेज गरेर भन्नुहोला। र यसपालि 2079 सालको जुन दसैँ तिहारपछि चाहिँ हामीले यो 10 क्लासको एकदम बृहत रूपमा ट्युसन क्लासहरू सञ्चालन गर्न गइरहेका छौँ। यदि तपाईँहरूलाई अहिलेसम्म पनि मैले केही पनि पढेको छैन, पछि हुने एसईमा, अब चैतमा हुने एसएलसीमा चाहिँ मैले कसरी ए प्लस ल्याउने अथवा 4 जिपिए ल्याउने भन्ने कुरा तपाईँलाई डर लागिरहेको छ भने तपाईँहरूले हामीसँग ट्युसन पढ्न सक्नुहुन्छ। Science, optional math, compulsory math र इङ्ग्लिस, यो चारवटा विषयको हामी चाहिँ पढाउँछौँ नै ट्युसन। र यदि तपाईँहरूलाई अरू कुनै ट्युसनहरू पढ्न मन छ भने तपाईँले हामीलाई मेसेज गरेर भन्नुहोला है त। यही नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा मेसेज गर्नुहोस्, सर मेरो नाम यो हो, म क्लास 10 को यो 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 विषय चाहिँ ट्युसन पढ्न चाहन्छु, मलाई फी स्ट्रक्चर कति छ, के छ, सबै कुरा बुझाइदिनुहोस्, कहिलेबाट क्लास हुन्छ बुझाइदिनुहोस् भनेर यसरी यो नम्बरको भाइबर, वाट्सएप र टेलिग्राममा मेसेज गर्नुहोस् यदि तपाईँहरूलाई क्लासहरू लिन मन छ, एसीमा राम्रो मार्क्स ल्याउन मन छ भने, है त। सो यति भन्दै म आज बिदा लिन चाहन्छु। हस् त, तपाईँहरूले आफ्नो समय दिएर यो भिडियो अन्तिम समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।